नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कति बर्बाद भइसक्यो, फेरि पाहुना लिएर आएछ।
के भयो फेरि, के भयो, के भयो?
ठुलो बा बित्यो भनेर होइन भने होइन, फेरि पाहुना लिएर आयो।
ठुला बा बित्यो छैनन्, ठुला उहाँहरूलाई पनि थाहा छ ठुला बा बित्यो छैनन् है। ठुला बाले फोन गरे, आफैले आफैले फोन गरे, जिउँदै रहेछन्।
माइला बा बित्यो भन्ने खबर आइसक्यो फेरि।
फेरि माइला बा उता हिँड त, उता हिँड त।
बसौँ बसौँ।
फेरि को मर, को माइला बा को?
आफू पनि बाना बनाउनु छैन, अर्काले बनाएको बाना पनि बिगार्दै यहाँ पाहुना ओसारेछ।
पाहुना ओसारेछ, पाहुना हो यिनीहरू। यिनीहरू त यार्सा गुम्बाको व्यापारी रहेछन्।
क्या हो त यार्सा गुम्बा भने चाहिँ फेरि?
यार्सा गुम्बाको व्यापारी रहेछन्। यिनीहरूसँग कम्तीमा पनि 10-15 किलो त यार्सा गुम्बा साथमै बोकेका छन् ल।
अब बोके के हार्नु त मैले त, के हो त यार्सा गुम्बा भने?
त्यसको किलोको नै 18 लाख पर्दो रहेछ। ढल्ली फेरि आफैले समातेर भन्नुपर्ने।
18 लाख अघि नै भन्नु पर्दैन।
अन्त
नानी बजाङे नानी हौ?
अँ।
मेरो पनि ज्योतिषीले बजाङतिरै ससुराली हुन्छ भनेको थियो।
मेरा पनि यहीँ घर हुने भनेको थियो।
यहीँ घर भन्या थियो।
सानो सल्लाह। अब चाहिँ नि जो छ यार्सा गुम्बाको, यार्सा गुम्बा भनेको एकदम बहुमूल्य जडीबुटी जो नेपालमा पाइन्छ। यस्तो बहुमूल्य कुरो गरिरहेको छु, तपाईँ यहाँ हात के अरे, किन यस्तो हात यस्तो गरे?
चुप लाग भने त्यसलाई।
ए अनि बहुमूल्य जडीबुटी छ, तर तरकारी खेतीलाई औषधि छर्किने भन्छ। घरिघरि उता उता यस्तो बाँदर नाचे जस्तो यस्तो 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 नगर्ने, मेरो कुरा सुन्नुहोस् न।
के गर्छ के गर्छ, यो नक्कल ठिक छैन।
चुप लाग ल, कटिरह कटिरह, कुरा सुन न।
तर मलाई लागेको चाहिँ के छ भन्दाखेरि सरकारले पल्टिङ गरे जग्गा जति चाहिँ फेरि त्यसलाई जोतेर खनजोत गरेर त्यो यार्सा गुम्बा त्यहाँ रोपिदिन पाइयो भने कति यार्सा गुम्बा उम्रिन्थ्यो होला देशको। तपाईँ बाँदर जस्तो नचल्नु न, कस्तो गम्भीर कुरा गर्न लागिरहेको छु यहाँनिर। त्यसरी चाहिँ गाउँ गाउँमा, टोल टोलमा, बारीका पाटाहरूमा, खेतका गरामा यार्सा गुम्बा चाहिँ नि मजाले उत्पादन गर्न सकियो भने विश्वमा चाहिँ त्यो भात चाहिँ अत्यन्तै उफ्रिने रहेछ। के भइरहेछ यसलाई? खेरपट्टि कुनै रोग
के उफ्रिँदा हो त्यसरी?
अनि देश चाहिँ नि विश्वमा अरू देशका अगाडि नेपाल कहाँ पुग्ने छ भन्ने चाहिँ नि मेरो एउटा मूल्याङ्कन छ। मैले थाहा पाइने यो बुइनी रहेछ चल्ने, खै त यो भाते रहेछ नि त, यो भाते।
अब जति खाने डाम्नाहरूको पेटमा दाउ लाउन छोडे होइन, यो चाहिँ खै राजु।
मल्सी।
हजुर।
मलाई तपाईँले एउटा सानो मद्दत गर्नु पर्यो मल्सी।
मैले होइन के मद्दत गर्नु पर्यो खड्काजी?
अनफर्चुनेटली अप्सरालाई वृद्ध भत्ता लिन जान भनेको यति राम्रो रूप र पैसा भए मान्छे वृद्ध भत्ता लिन जान्छ भनेर सनक्कै सन्कियो मल्सीजी। म तपाईँले एकताल त्यसलाई सम्झाइदिनु पर्यो मल्सीजी, सम्झाइदिनु पर्यो गाँठे।
अब खड्काजी हेर्नुहोस्, सम्झाउनु त म सम्झाइदिन्छु, तर तपाईँको त्यो गाई चटारिन्छ भन्ने गीत छ नि, एक चरण हिपहप शैलीमा सुन्न पर्यो। गाउँमा पुरै तपाईँको त्यसको त्यो माग छ क्या।
साँच्चै हो, कन्फर्म हो?
कन्फर्म हो खड्काजी, कन्फर्म हो।
त्यसो भए केटाले दियो है त, अब उठेर देऊ न।
ल
हिपहपमा नि पुरै कुप्री पर्नुपर्छ क्या त है। या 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 गाई छ डरिन्छ, गाई छ डरिन्छ, गाई छ डरिन्छ, तरुनी देख्छ मनमा डरिन्छ, मनमा डरिन्छ, मनमा डरिन्छ, मनमा डरिन्छ, मनमा डरिन्छ। रोक्नु न, म त गएको गएकै गर्न आँटेको।
ल खड्काजी भयो ल, यति भएपछि मेरो मन चङ्गा भयो। तपाईँको अप्सरालाई म गएर सम्झाइदिन्छु, ल जा।
तपाईँ जतिको मजाको मान्छे त आजसम्म देखा पनि थिइनँ र देख्नु पनि नपरोस्।
अरू कुरा थाहा छैन मलाई, आज तिमीले नयाँ धोती किनेर ल्याइदिनुपर्छ मलाई त।
होइन, तैँले भन्न पाएको छैन, मैले अहिलेको अहिले नयाँ धोती कहाँबाट ल्याइदिउँ तँलाई? त्यसमाथि आफूसँग यहाँ आज एक पैसो छैन।
यहाँ सुन न, आज तिम्रो आमाको वृद्ध भत्ता आउने दिन होइन, त्यसमा थपथप गरेर ल्याइदेऊ न।
चुप लाग। उसै त तेरो कारणले गर्दा त्यो बुढी भएकी आमा पर घरमा गएर एक्लै बसेकी छन्। त्यसमाथि तिनको भत्ताको पैसाले तँलाई म धोती किनेर ल्याइदिउँ? यस्तो कुरा गर्न तँलाई लाज लाग्दैन?
ए, तिमीलाई तिम्रो आमा छुट्टै बसेकोले ठुलो पीडा भएको रहेछ होइन? अब तिनै आमा ल्याएर तिनैलाई पालेर बसिराख, म त तिमीसँग बस्दिनँ।
हे भगवान, यो के भएको? मलाई मात्रै हो कि सबैका घरमा यस्तै हुन्छ?
आमा, तपाईँ तुरुन्त गाविस भवनमा वृद्ध भत्ता लिन जानु पर्यो, हिँड्नुहोस्।
आजै किन जानु पर्यो, भोलि गयो नि भइहाल्छ नि।
भोलि गएर हुँदैन कि आमा, तपाईँको त्यही पैसाले तपाईँको बुहारीले धोती लाउने रे। उहाँ तपाईँका छोरा बुहारीको कत्रो झगडा भइरहेछ।
किन झगडा गर्नु पर्यो र? बखेतलाई स्वास्नी भए पुगिहाल्छ। त्यो मेरो भत्ताले धोती किन्ने भन्दैछ, मलाई केही चाहिँदैन, किन चाहियो र मलाई?
कहाँ त्यसो भनेर हुन्छ आमा? तपाईँलाई घरबाट पनि उनीहरूले नै निकाल्ने अनि तपाईँको भत्तामा तिनीहरू नै दाइँ गर्ने। म तपाईँलाई लिएर गएर गाविसमा भत्ता लिइदिन्छु, हिँड्नुहोस् मसँग।
ल यो लिएर पल्लोको ठाउँ जानुहोस् है। हस्,
सचिवज्यू नमस्कार।
नमस्कार।
यहाँ बसौँ आमा, बसौँ। सचिवज्यू, आज आमाको वृद्ध भत्ता आउने दिन रहेछ, उहाँको वृद्ध भत्ता लिन आएको हजुर।
ए आमाको वृद्ध भत्ता?
हजुर।
आमाको वृद्ध भत्ता त उहाँको छोराले आएर अघि नै लैसक्नुभयो। आमाले पहिला पहिला म आउन सक्दिनँ, छोरालाई पठाइदिन्छु, दिएर पठाइदिनु बाबु भन्नुभएको थियो, मैले आज दिएर पठाएँ।
ला तेरो छाला।
लाग्दैन म, अझ मलाई रिस बोक्छौ? बिहा गर्नुभन्दा अगाडि चाहिँ तिमीलाई एक्लै राख्छु भन्थ्यौ, बिहा गरेपछि तिम्रो आमाले टोकेको मलाई देख्यौ, मसँग झगडा गरेर छुट्टै बस्न गएको, उल्टै मलाई पो नराम्रो देख्ने।
सरी बाबा सरी, मेरी आमाको बानी कस्तो छ भन्ने कुरो मलाई थाहा छैन र। हेर बुढी, समाजको पनि त अलिकति डर मान्नु पर्यो नि त।
फुक्क बखते, आमालाई त घरबाट निकालिस निकालिस, अझ आमाको वृद्ध भत्ताको पैसाले श्रीमतीलाई धोती किनिदिने भएछ होइन? संसारमा जन्म दिने आमाभन्दा श्रीमती नै ठुलो भएछ होइन तेरो लागि? तँ नर पशुलाई त के भन्नु म? हेर बखते, श्रीमती त हाम्रा पनि छन्, श्रीमतीलाई कसरी थान्का राख्नुपर्छ भन्ने कुरा सोच्नु यो दिमागले।
अब त्यही यार्सा गुम्बा एक दुई पाथी कोसेली दिन्छन् कि भन्ने आशाले पाहुना पाल्या, खै केही देलान् जस्तो चाहिँ लागेन है बुढा मलाई त।
एक दुई पाथी यार्सा गुम्बा, एक दुई पाथी किलोको 18 लाख पर्ने चिज तँलाई एक दुई पाथी कोसेली दिन्छन्? के डाँडाबाट खनेर ल्याएको रातो माटो हो र?
कि मुखै फरेर भन्ने त बुढा।
भोक लाग्यो, यही घर आउन नास्ता कोही बेला दिन्न?
तपाईँ त भने यही घर कोही माइस आछि मान्नु हुँ।
अब आउन है दिएलन्न।
परे आइगया आइगया।
आइगया आइगया।
ल हाम्रो तर्फबाट कोसेली।
धन्यवाद छ है।
ल हाम्रो तर्फ
धन्यवाद।
हजुर धन्यवाद धन्यवाद।
धन्यवाद।
हाम्रो तर्फबाट कोसेली। ल खर्चाटे किलो।
धन्यवाद।
हाम्रो चाहिँ चलन घरमा आएको पाहुनालाई खुवाउने पियाउने सबै गर्ने, त्यस पछाडि केही कोसेली पनि दिने, हात खाली नराख्ने।
दिन्छन् होला।
दिइहाल्छन्, लाज हुँदैन मान्छेलाई। अब कस्तो अस्तिले भयो, उनीहरूसँग यार्सा गुम्बा मात्रै छ, अब हामीले मकै दिएपछि उनीहरूले ठ्याक्क ल भनेर अलिकति भए पनि दिनै पर्ने हुन्छ।
अब घरमा भयो भने धिनालो पात दिन आउँ, दही दुध। अब गाउँ गाउँ डुल्ने मान्छे क्या दिउँ?
हान्नु नै यहाँ
खस्याएको गर्छ नि त, जिउँदै छ क्या यार्सा गुम्बा भने?
जिउँदो नै मर्याको हो, मर्याको।
मर्याको त छुन दिँदा रहन्छन्, के देलान् यिनीहरूले?
मरिसक्यो?
मर्याको।
ओहो जनावर त हजुर त्यो
पिच्ची दह पिच्चे लायो।
होइन, मर्या भए त दुख्दैन नि भन्दै फ्याट्टा हानी अरे।
पिच्चिकन नानो हुन्छ जना हान एमी।
देलान् जस्तो लागेन है बुढा, मकै नै फिर्ता माग्नु पर्ला जस्तो छ।
खै यो मकै ल्याउनुहोस् त।
लौ लौ,
यो पोलेर लिएर आउँछ।
पोलेर खानिदिन्छु, भोक लाग्यो भने होइन,
पोलेर क्या काँचो खायो भने पेट दुख्छ। खै त यहाँले ल
यहाँ भोक लाग्यो
पोलेर दिन्छु भोक लाग्यो भने होइन, पोलेर।
ल ल ल तपाईँहरूलाई नि दिने हो पिर्ने हाने कोसेली। तपाईँहरूले यसो अर्काले कोसेली दियो भनेपछि आफूले पनि यसो केही दिउँ जस्तो लाग्दैन? यार्सा गुम्बाहरू जस्तो त्यस्तो केही
लाग्दैन।
यो एक एउटाको कम्तीमा पनि 500-600 पर्दछ। मल्ला घर तपाईँको भाइ रुँदा रुँदा पनि दिएन मैले, यो त कसै दिन हौताइन अब।
हेर्नुहोस् अप्सरा भाउजू, तपाईँको वृद्ध भत्ता पाउने उमेरै भइसक्यो त, रूप र पैसाको धाक लाएर हुन्छ। अब सरकारले दिएको सुविधा घरै बसी बसी महिनै पछि खुत्रो खुत्रो पैसा आउँछ भने लिनुपर्छ के भाउजू, त्यही भएर जानुहोस्।
त्यसो भए जाउँ न त जाउँ।
साँच्चै हो अप्सरा, कन्फर्म हो?
कन्फर्म हो बुढा, कन्फर्म हो।
के गर्नु भएको नै?
म त आक्रोशमा आएर झ्याप्पै हानी पो हालेको त। धेरै धेरै धन्यवाद है बल्छीजी तपाईँलाई। अप्सरा, अब तिमी र म गाविस गएर वृद्ध भत्ता थापेर झ्याप्पै रमाइलो गर्नुपर्छ।
एकदम बुढा एकदम।
ल हिँड। अप्सराको वृद्ध भत्ता लिन हिँडेको गाविसमा।
ए अहिलेसम्म ल्याए छैन?
कहाँबाट लिनु हौ कार्की भाइ, भुसुक्कै बिर्सेछ हौ, भुसुक्कै बिर्सेछ। यहाँ त उमेरै बढी भएर चिन्छिन् होला जस्तो भइसक्यो क्या। 65मै पाउने रहेछन् नानुले, यिनी त अहिले त 72 पुगिसकिन्। यिनको त 84 भत्ता पनि एकैचोटि थपिएर आउँछ जस्तो पो लागिरहेछ हौ मलाई। खै बाटो छोडौँ न जानलाई, बाटो छोडौँ भने सुन्नु भएन। के तालको नानु अगाडि
क्या सान्दिएको होला यो खड्काजीले त।
सचिवज्यू ठुली गरे है।
नमस्कार नमस्कार, बस्नुहोस्।
नमस्कार सचिवज्यू।
नमस्कार, बस्नुहोस्।
यी मेरो प्राण हुन्, मेरो मुटु हुन्, मेरो धड्कन हुन् सचिवज्यू। झ्याप्पै 72 वर्ष पुगिसकेकी रहेछन्, आफूलाई त थाहै भएन। लु यिनलाई वृद्ध भत्ता तुरुन्तै दिइहाल्नु पर्यो सचिवज्यू।
खै नागरिकता ल्याउनु भएको छ?
ल्याएकी छिन्।
सचिवज्यू।
जन्ममिति 2028 साल। 2028 सालको जन्मले तपाईँ पुग्नुहुन्न 72 वर्ष। भर्खर त तपाईँ 41-42 वर्ष हुनुहुन्छ।
होइन, के नकाइदो कुरा गर्नुहुन्छ सचिवज्यू? यिनी कन्फर्म 72 पुगेकी हुन् क्या? मभन्दा 17 वर्ष जेठी हुन्, मै 52 वर्ष भइसकेँ।
जति भए पनि नागरिकतामा उमेर नपुगी दिनै मिल्दैन।
अनफर्चुनेटली दिनै मिल्दैन भन्नुहुन्छ नि त हौ सचिवज्यू, के गर्ने होला हौ अप्सरा?
खासमा कुरो के नि बुढो, मैले यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जवानी बिग्रिन्छ भनेर मैले उमेर घटाएर नागरिकता बनाएको थिएँ क्या बुढो।
मरिहालेकी रहेछ नि नखर बाउली।
होइन डमर कुमारी, मैले के सुन्नु पर्यो यो कानले भन्छ? तेरो छोरा बसेको रे, तेरो वृद्ध भत्ताको पैसाले त स्वास्नीले धोती किन्थ्यो रहेछ। होइन के हुने लाग्यो होला यो गाउँमा, म त सकिनँ नि प्रभु।
जेसुकै किनिदियोस्, त्यसको स्वास्नी प्यारो छ त्यसलाई।
अनि के कुराहरू के डमर कुमारी तैँले त्यो छोरालाई गएर गाईलाई चरङ्ग पड्काउन सक्दिनस्, बुहारीको कपाल झौल्याउन सक्दिनस् तैँले? हेर मेरा चाहिँ के भन्छ उहिले मैले घर आएर लखारिसकेँ ल। धन्न सदरमुकाम गइरहेछ र आनन्द भइरहेछ, आफू घरमा ढुक्कले बसिरहेको छु।
यस्ता छोराबुहारी त कसैको पनि नहुन्।
यस्तै अब तपाईँहरूको गाउँ पनि भिरपाखा होला, हाम्रो पनि भिरपाखा, उस्तै त हो नि। तपस्या गर्न थालेछ एउटा।
क्यार्न लागि खाने
तपस्या तपस्या। अब यी चाहिँ हाम्रो माताको मन्दिर हो। अब हुन त तपाईँहरूको पनि मन्दिर होला। यो मन्दिरको विशेषता चाहिँ के छ भन्दाखेरि तपाईँलाई सङ्कट पऱ्यो भने तपाईँले एउटा चिज ल्याएर ठ्याक्क यहाँ राखेपछि एक घन्टा जति तपस्या गरेपछि दुईवटा हुन्छ कि।
दुईटा
अब चाहिँ नि तपाईँसँग एउटा घडी छ भनेदेखि त्यो घडी ल्याएर यहाँ ठ्याक्क राख्ने, एक घन्टासम्म तपस्या गर्ने। दुईवटा छोरी माता सम्झिने, त्यो घडी दुईवटा भएको सम्झिने, ठ्याक्क ल्याएर दुईवटा भइरहेको हुन्छ। हेर्नुहोस् है, उसले यहाँ मोबाइल ल्याएर राखेको छ, एउटा मोबाइल राखेको दुईवटा, एउटा औँठी राखेको छ, दुईवटा भइसकेको छ। यसलाई थाहै छैन, आँखा चिम्ला चिम्लै छ। हजारको लोठ राखेको छ, अर्को लोठ निस्किसकेको छ। के के जे जे चाहियो। ए कान्छा, ए
म आँखा खोल्न मिल्दैन अहिले। को हो?
तपस्या पुरा भइसक्यो क्या, यहाँ हेर्नु सबै कुरा दुईवटा भइसक्यो क्या, दुईवटा।
ए दुइटै भइसक्यो।
अब के यसपछि चाडा बनाउनु छ तँलाई?
अब यहाँ मसला पनि छ क्या। ए नानी को हुन् यहाँ? यो मसलालाई दुईटा बनाएपछि घरतिर गइहाल्छु। अब एकैछिन बस्छु। अब
भए पनि केही राख्ने त
के राखौँ भने घडी हडी के आउन?
यो घडी राख्ने त।
त्यो घडी के राख्नु पर्यो? हामीले आनेको यार्सा गुम्बा होइन, यो हप्तै यो बोरीको थैलो त्यहीँ राखु।
हुन्छ त, हुन्छ, राखु त राखु।
राखु हात।
त्यसले नामलो चाहिँ किन ताने फेरि? तपाईँको यो चाहिँ यार्सा गुम्बा दुई बोरा भयो भनेदेखि अर्को बोरा बोक्न अर्को नाम्लो हुनु परेन, नाम्लो पनि त दुईवटा बनाउनु पर्यो। ल बस्नुहोस् त, ल हात जोड्नुहोस् त्यहाँ बस्नु, बस्नु, ल बस्नु, ल ल ठ्याक्क हात जोड्ने, बिचमा केही आवाज आयो भने पनि आँखा नखोल्ने, बुझ्नुभयो नि? ल म पनि बस्छु यहाँ।
होइन के हो यहाँ, के ध्यान बस्या नि यहाँ? भत्तेर खाना बस्या हो?
त्यो त के खाने आइरहने यहाँ बिचमा फेरि? यहाँ तँलाई चाहिँ थाहा छैन त, पहिल्यैदेखिको हाम्रो यो पुरानो चाहिँ नि यो दुइटै छोरी माता होइन त।
दुइटेश्वरी
अनि यहाँ एउटा सामान राखेर ध्यान गरेपछि दुइटा हुने के त? तँलाई त उहिल्यैदेखि थाहा छैन, तँ जन्मिनुभन्दा पहिल्यै थियो नि यो।
होइन, कहाँबाट आयो?
ए तेरि पहिल्यैदेखि थियो,
कहाँ हुनु हिजोसम्म त?
बिचमा ध्यान गरिरहेको छ मान्छेको ध्यान बिग्रिँदैन। न आफू ध्यान गर्छ न अर्कालाई ध्यान गरिदिन्छ।
यस्ता पनि हुन्छन् हेर्नुहोस् है। मलाई चाहिँ यो कुनै त्यस्तो दुइटै छोरी भन्दा पनि त्यो हराउने छोरी कहीँ भयो, यसलाई लगेर त्यहाँ राखेर तपस्या गरेर हराउने गरिदिन्छु। ध्यान भङ्ग यसरी नगरौँ। बिचमा कसैले यसरी हल्ला पनि गर्न सक्छ, तर बिचमा चाहिँ कसैले आँखा नखोल्ने, साराक सुरुको आवाज आए पनि नखोल्ने है।
एक घन्टा त भइगयो है, खोल्दा आँखा सबै खोल त।
खोल्नु है त। बोरी कहाँ गयो? बोरी यहाँ छिपुनु
है, कहाँ हाल्यो बोरी? पक्का यिनीहरूले लुकाए हुनुपर्छ।
लुका हुनुपर्छ। अरे दिँदैन बोरी।
ए बड्डा, त कहाँ हाल्यो त्यो?
म ध्यानमै छु है।
खुरुक्क राख त्यो बोरी यहाँ खुरुक्कै।
कति करा होला। ल
ल, मेरो मोबाइल पैसा खोइ।
मेरो 20 को नोटै छैन त्यहाँ।
तिमीहरूलाई बिचा नबोला भने होइन, बिचा बोल्दाखेरि मेरो मोबाइल गयो, पैसा गयो।
मेरो 20 रुपियाँ कसले तिर्छ अब त्यहाँ?
मोबाइलको कुरा हामी के जान्दैन, हाम्रो बोरी मात्र चाहिन्छ।
मेरो 20 को नोट खै।
राखेको बोरा चाहियो हाम्रो।
20 को नोट खै भने के?
त्यो हामी के जानु?
दुईटा मोबाइल भइसकेको
20 रुपियाँ ल्याऊ, 20 रुपियाँ ल्याऊ, मेरो 20 रुपियाँ ल्याऊ।
मोबाइल बोरी कहाँ छ हाम्रो?
मोबाइल गोजी हाल्यौ
हाम्रो बोरी खुरुक्कै बोरी
ए यसो भयो, यसो भयो, उनीहरू बिचा करायो नि त।
हो
बिचा कराएर आँखा खोलेपछि राखेको कुराहरू सबै हराउँछ। त्यो कुरा चाहिँ त्यति चाहिँ भन्न बिर्सेको छु।
अगाडि भन्दै भए हुन्थेन।
पहिला बिचा फ्याट्ट बोल्यो भने हराउँछ है, तर पिर नगर्नु। यो चोटिलाई यस्तै भयो। अब त्यो
पिर नगर्नु क्या, पिर गऱ्यो भने फेरि पिर पनि दुइटा हुन्छ, हो कि होइन?
पिर त दोबार भइहाल्छ नि, अब के बुझ्नु भन्दा हामीले जन्मेर आउँदा के लिएर आएको थियो?
बढ्दै जान्छ।
खाली हात। मर्दाखेरि के हो? खाली हात। यो बिचको जिन्दगी दुई दिनको जिन्दगीमा त्यो मोबाइल, त्यहाँबाट जाबो एक बोरा चाहिँ यार्सा गुम्बा 20 का नोट भनेर झगडा गरेर नि साध्य लाग्दैन। यसलाई यी चित्त बुझौँ, बिर्स्यौँ।
हुँदैन झगडा,
अब यही गाउँबाट यही गाउँमा आइकन यही शिक्षा पायौँ हामीले। अब झन् अरू भए पनि जन्मने बेला खाली हात आयौँ, ठिकै हो यिनीहरूले भने। अब संसारै खाली छ, भाग्य यत्तिकै हो।
हाम्रो भाग्य यत्तिकै रहेछ।
बुझिदिनु भयो, धन्यवाद।
ल हामी लाग्यौँ हजुर, ल हजुर लाग्यौँ।
कुरो बुझ्नु हुँदो रहेछ। ल त ल, कहिलेकाहीँ बाटोमा भेट्दाखेरि यसो ए यार्सा गुम्बाको साथी भन्नु होला।
हस्, कहाँ लुकाएको छ भने?
यता
कहाँ ल्यायो कुरा?
यहाँ ल्याएर राखेको क्या,
त्यहाँ नफुका नफुका, यहाँ दुईजना भन्नु।
के भयो त? यहाँ फुकाएर
यहाँ अहिले यहीँ आधी पारेर लाने हो नि त्यहाँ फेरि त्यो
अनि मैले मात्रै खाने भनेको छु त।
जान्ने भएर फेरि त्यहाँ के हो? चिठी पो छ, यो चिठी देखिसकेँ मैले यहाँ। के कागज?
पढ त, पढ त के छ
वास्तवमा तपाईँहरूले भनेको ठिकै हो, संसार शून्य छ। संसार शून्य छ। हामी जन्मिन्छौँ खाली हात, मर्छौँ खाली हात। तपाईँहरूसँग हामीले एउटा कुरा सिक्यौँ, अब हामीसँग पनि एउटा कुरा सिक्नुहोस् रे। यार्सा गुम्बा पनि सिक्ने कुरा पनि दुईटा। यो संसार शून्य छ र यो बोरा पनि शून्य छ।
तल राखेर भन न। क्या
बोरा पनि शून्य छ अरे। ल त्यसका बाजे के खोएछ नि त। ल यार्सा गुम्बा।
गाविसमा आज सचिवज्यूले वृद्ध भत्ता लिन बोलाइरहनु भएको छ, जानु पर्यो नि। ओहो, आजै कस्तो ती तिनवटा घाम लागे जस्तो चर्क्यायो, घाम अलि ढल्केपछि जानुपर्छ है क्या।
श्रीमान गाविस सचिवज्यू, उपरोक्त सम्बन्धमा म यो के निवेदन गर्दछु भने 104 डिग्री ज्वरो आएको कारणले म गाविसमा आउन सकिनँ। त्यसैले मेरो भत्ताको पैसा मेरो छोरा ध्रुवलाई दिएर पठाइदिनु होला। धन्यवाद। दारी बा यी सही नै हानिरहेछन् नि, सही नै। म त घर पुग्दाखेरि बुढा चिप्लिरह हुन् कि।
ल यो पल्लो कोठामा लिएर जानुहोस् र त्यहाँबाट पैसा लिएर जानुहोस्।
त्यहीँबाट पाइन्छ?
पाइन्छ, जानु जानु जानु।
अब जाऊ, चप्पल किन्ने पैसा मिस्टर धुर्मुससँग हुँदैन होला।
पैसा त अब ज्यान गाईसँग पनि हुन्छ। आज मेरो वृद्ध भत्ता आउँदैछ, हामी पनि केही केही किन्छौँ।
किन्छ, राम्रै छ, किन्छ आज बुढा।
घाम पनि अलि मत्थर भयो, अब ज्यान काजी गाविसतिर हिँड्यो।
ए बा, कहाँ गाविसतिर हिँड भनेर गाविस बन्द छ अरे आज।
होइन, आज मङ्गलबारको दिन किन बन्द हुन्छ हँ गाविस?
खोइ त्यो त मलाई के थाहा नि, उसै त गाविसका कर्मचारी एक बजे पछाडि भेट्न मुस्किल हुन्छ, त्यही माथि पनि एक हप्ता बन्द भनेर सूचना टाँस्या छ अरे क्या बा।
लौ मार्यो, झन् आज पहिलोचोटि वृद्ध भत्ता ल्याउँला केही केही किनौँला भनेर कोकिया त सब चकनाचुर भइगयो नि।
खत्तमै भन्यो सुन्ताले, यहाँ बाहिर धुलो लाग्न सक्छ क्या, भित्र लगेर राख न उता। बन्द छ है, बन्द छ।
होइन बाबु बल्छी, बाउलाई कहाँ लगेर लिएर आइस भा तैँले?
गाविसमा बाको वृद्ध भत्ता लिन गएको थियौँ, त्यही लिएर आएको।
ल, हाम्रो ध्रुवे त गाविस एक हप्ता बन्द छ भन्दै थियो।
ले भर्खरै म त्यहीँ गएर बाको पैसा लिएर आइरहेको छु।
टुकु बाहिर निस्किया, तेरो बाजे गाविस त खुलै छ अरे त।
के ए अहिले खुलो होला क्या बा, अघिसम्म बन्दै थियो अरे त्यहाँ। ल अब के हुने होला त?
सचिवज्यू, आज मलाई वृद्ध भत्ता आउँछ भने होइन, लु पाउँ त।
ल, तपाईँलाई 104 डिग्री ज्वरो आयो भनेर धुर्मुसलाई यो पत्र पठाउनु भयो होइन?
गाविस सचिव आएका म गइन, पैसा मेरो छोरा धुर्मुसलाई पठाइदिनु होला।
त्यही भएर मैले पैसा पठाइदिएँ।
थुक्का डाका मरिहालेछ नि।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।